प्लेस रेलिगेसन ब्याटल गरिरहेको क्लब थर्ड प्लेसमा छ रातो कलरको। र हिजो जुन डर्बी, जुन लन्डन डर्बी भनिन्छ, जुन निलो र रातो टिमले खेलेको थियो, तिनवटा गोल कर्नर। अब यो हामी सुरुमा युनाइटेडको कुरा गर्छौँ, त्यहाँबाट यसको पनि कुरा गर्छौँ, बट यदि फेरि पनि तपाईँहरू च्यानलमा नयाँ पर्नुभयो भने सब्सक्राइब चाहिँ गर्नुहोला होइन। सो युनाइटेडले 2-1ले जितेको छ। फर्स्टमा सुरुमा ब्रुनोको पेनाल्टी भइहाल्यो होइन, त्योभन्दा अगाडि हामीले लेनी योरोको मिस्टेकबाट कर्नरमा गोल खाएको थियौँ। आफ्नो मान्छे ट्र्याक गर्नुपर्ने लेनी योरोले त्यसले गर्न सकेन होइन। र पछि I think जब पछि हेभेन पनि आयो, हेभेन आएर हेभेनले चाहिँ राम्रो पर्फर्मेन्स हिजो दिएको थियो होइन। अब सेस्कोलाई हिजो स्टार्ट दिएको थियो, किन भन्दाखेरि लगातार बेन्चबाट आएर सुपर सब भइरहेको थियो सेस्को। सो ल भाइ तँ स्टार्ट डिजर्भ गर्छस् भनेर दिएको थियो। बट हिजोको फर्स्ट हाफको पर्फर्मेन्स हेर्दाखेरि र ओभरअल हिजोको गेम हेर्दाखेरि चाहिँ I think एमर्ट भन्दा पनि एम्बोमु चाहिँ बेन्च हुन अब पर्ने देखिन्छ होइन। किन भन्दाखेरि एउटा कुरा के पनि एम्बोमुको चाहिँ जुन साइनिङ गर्दाखेरि नि के थियो भन्दाखेरि एउटा कुरा के सम्झिन पर्ने छ भन्दाखेरि चाहिँ एम्बोमु र म्याथियस कुनिया चाहिँ हामीले 3-4-2-1मा खेल्न लिएर आएको प्लेयरहरू होइन, दुईवटा नम्बर 10 खेलिदिने प्लेयरहरू हामीले लिएर आएको हो त्यो फर्मेसनको लागि। त्यो I think त्यो चाहिँ हाम्रो माइन्डमा एकचोटि स्ट्राइक खानुपर्ने देखिएको छ। हामीले यो प्लेयरहरू चाहिँ 4-3-3 या 4-2-3-1को वाइड विङ्गर्स या भनौँ विङ्गरको लागि लिएर आएको थिएनौँ होइन। त्यो इन्भर्टेड विङ्गर भने पनि जे भने पनि त्यो पोजिसनको लागि चाहिँ हामीले लिएर आएको थिएनौँ। अब समस्या त्यहाँ हुन्थेन होइन, त्यो यदि त्यो थोरै 1v1 सिचुएसनमा चाहिँ एम्बोमु बेटर भएन क्या, सबभन्दा समस्या त्यहाँ भयो होइन। मोस्ट अफ the time job 1v1 situation छ होइन विथ the full back, उसले त्यसलाई चाहिँ भित्र लिएर गएर बिट गरेर होइन त्यो एउटा 1v1 threat चाहिँ पोजेसनै गर्न सकेन क्या एम्बोमुले। सो त्यो एउटा मेन रिजन चाहिँ रहिरहेको छ कि ऊ जहिले पनि आउट वाइड खेल्छ, त्यति बेला उसको पर्फर्मेन्स चाहिँ अरे केही क्रिएट गरेन भन्ने खालको देखिन्न होइन। र पछि जब एमर्ट पनि आयो, एमर्टले एकैछिन यसो पासेसहरू यताउति खेलेको थियो होइन। एमर्ट मलाई लाग्छ 1v1मा चाहिँ एम्बोमुभन्दा बेटर छ, तर अब again goal scoring and everything decision making एम्बोमुकै better छ एमर्टको भन्दा। तर न्युक्यासलसँग जाँदै गर्दाखेरि चाहिँ I think एम्बोमुलाई बेन्च राखेर एमर्ट खेलाउने होइन, र मेबी एम्बोमु सेस्को ठाउँमा लिएर आउने होइन एज स्ट्राइकर अप्सनमा, या के चेन्ज गर्न सकिन्छ होइन। सो त्यो पनि एउटा फ्रन्ट लाइनमा चाहिँ टेस्ट गरिराख्नु पर्ने देखिन्छ। अगेन ब्रुनो भइहाल्यो होइन। I think अब 8वटा असिस्ट चाहिएको छ 10वटा म्याचेसमा त्यो रेकर्ड ब्रेक गर्न, जुन असिस्टको रेकर्ड छ प्रिमियर लिगमा। तर फर्स्ट हाफ जुन युनाइटेडले खेल्यो it was not good enough होइन, इन्टेन्सिटी ल्याकिङ थियो हाम्रो। स्पेसल्ली हामी अगाडिको फर्स्ट हाफको हामीले 20-30 मिनट्सदेखि चाहिँ अलिकति कन्ट्रोल अलिक बढी लिएको थियौँ उनीहरूको हाफमा होइन, हामी राम्रोसँग गरेर खेलिरहेको थियौँ। सेकेन्ड हाफ हामीले राम्रो स्टार्ट गऱ्यौँ, गोलपछि हामी राम्रो गऱ्यौँ, सेकेन्ड गोलपछि हामीले बवाल गऱ्यौँ होइन, जो प्रेसर राखिरहेको थियौँ। बट त्यसपछि पनि एउटा मोमेन्ट थियो जब 10 म्यान भइसक्यो होइन, क्रिस्टल प्यालेस 10 म्यान थियो होइन, र हाम्रो सेकेन्ड गोलपछि हामीले एकैछिन अट्याक गरिसकेपछि चाहिँ हामीले धेरै बेसी त्यो पुस गर्दा खोज्दाखेरि चाहिँ त्यो पुस हाम्रो जुन प्रेस गर्ने तरिका छ त्यसको चाहिँ मार खाएर हाम्रो 10 म्यानको अगेन्स्ट पनि क्रिस्टल प्यालेसले हामीलाई भित्रबाट छेडी पनि रहेको थियो होइन। सो त्यो एउटा कन्सर्न परबाट बसेर हेर्दाखेरि ओहो भन्ने एउटा कन्सर्न छ त्यहाँ, त्यो नभएको होइन। र क्यारिकको लागि पनि त्यो एउटा च्यालेन्ज हो होइन। अब अहिलेसम्म त ल अरे नयाँ म्यानेजर हो, बाउन्स हो यताउति होइन, तर यसपछि अपोनेन्टले पनि थोरै हेर्ने आँखा फरक हुन्छ होइन, यिनीहरू यसरी खेलिरहेको छ, यस्तो यस्तो छ होइन, त्यो कुराहरूमा बढी पिक पोइन्ट गर्न सक्छ। I think Casemiro had a brilliant game, Mainoo on and off थियो गेम, म त्यस्तो खतरा भन्दैन। डालोट फर्स्ट हाफ स्पेसल्ली बहुत धेरै मिस पासेसहरू, लास्टै धेरै मिस पासेसहरू गऱ्यो होइन। Maguire was good होइन। स इन्जर्ड भयो, त्यसपछि मजरावी आएर खेल्यो, खासै त्यसमा पनि मेरो धेरै कम्प्लेन छैन। जुन हामीले गोल खायो, I think Lammens could have done better होइन, could have done better, किनभने बल एक त त्यो हेडर हान्दाखेरि पनि बल धेरै बेर हावामा थियो, हेडर हानिसकेपछि नि बल अलिकति स्वाट्ट गएको होइन कि बल यसरी त्यो फार पोस्ट गएको थियो होइन। सो उसले यसरी यस्तो गर्दा गर्दै गयो क्या। सो त्यहाँ पनि उसले लेमेन्सको यो कुराहरू चाहिँ अझै बढी खतरा भयो नि होइन। सेफ त छ, आनन्द त आउँछ होइन, ऊ किपर हुँदाखेरि जे होस् युजुअल कुराहरूमा चाहिँ मिस्टेक गर्दिनँ लेमेन्सले। त्यो यसको एउटा पोजिटिभ पोइन्ट भनेको चाहिँ बवाल खतरनाक फाडवाला कुरा केही नगर्दै पनि यी सिम्पल इरर्सहरू चाहिँ गर्दिन्न होइन। सो त्यो कुराले चाहिँ स्टेबल देखिएको छ। तर सुधार्नुपर्ने पोइन्टहरू यहाँ नै भन्छु म, यो पोइन्टहरू मात्रै अलिकति सुधार्नु पर्ने पोइन्ट हो र हाम्रो अगाडिको प्रेस सुधार्नु पर्ने हो। सेकेन्ड हाफ टिम राम्रो खेल्यो। सेकेन्ड हाफ टिम राम्रो खेल्नुको रिजन भनेको सेकेन्ड हाफ ब्रुनो फर्स्ट हाफभन्दा बेटर थियो। त्यसपछि हामी कुरा गरौँ यो आर्सनल भर्सेस चेल्सीको, जुन आर्सनलले 2-1ले जितेको छ। र at this moment of time, at this pressure of time, I think Arsenal doesn't care हुन्छ नि, they don't care कसरी जितिन्छ, कसरी के हुन्छ। I think they doesn't care. र अर्को कुरा भनेको चेल्सीको, I mean मलाई त्यस्तो चेल्सीको गेम हेरेर यो म्याच स्पेसल्ली होइन, अरे चेल्सीले त होइन टप फोर आउला भन्ने कुरा पनि क्वेसनेबल चेल्सीको लागि हुनसक्छ होइन, किनभने योभन्दा अगाडि के गरिरहेको थियो भन्दा पनि अबको 10 म्याचेस बहुत क्रुसल छ, किनभने अब त्यो दुइटा पोजिसनको लागि चाहिँ चारवटा टिमले फाइट गरिरहेको छ, युनाइटेड, लिभरपुल, भिला, चेल्सी। यो चारवटा टिम त्यो दुइटा पोजिसनको लागि फाइट गरिरहेको छ, थर्ड र फोर्थ होइन, आइदर अरमा जो जो पनि थर्ड र फोर्थ हुनसक्छ। सो त्यो रिजनले गर्दाखेरि चाहिँ कन्सिडरिङ उनीहरूको फिक्सर्स कति गाह्रो छ होइन, उनीहरूको फिक्सर्स कति गाह्रो छ, सजिलो चाहिँ छैन होइन, यो मुभ सजिलो चाहिँ छैन चेल्सीको लागि। र लियम रोजिनरले नि भनिहाल्यो, हामीले जति पनि प्लान गराउन सक्छौँ, जे पनि गर्न सक्छौँ, बट यदि हामीले हाम्रो कन्ट्रोल आफूसँग लिँदैनौँ, अन्नेसरी रेड कार्ड खान्छौँ होइन, जुन नेटोले खान पुग्छ होइन। I mean first half त हिजो त I think first half Caicedo त बवालै थियो होइन, बिचबाट इन्टरसेप्सन पासेसहरू पनि जान दिएको थिएन होइन, राम्रो गरिरहेको थियो होइन। आर्सनलले माथिबाट फर्स्ट हाफमा लङ बल दौडाइरहेको थियो योकेरेजलाई, त्यो काउन्टर अट्याक चान्समा दौडाइरहेको थियो, त्यसलाई पनि राम्रोसँग डिफेन्ड चाहिँ चेल्सीले गरिरहेको थियो, किनभने केही सर्ट पनि त्यहाँबाट लिन दिएको थिएन होइन, फ्रेममा सर्ट पनि हान्नु दिएको थिएन। तर अगेन रिस जेम्सले भने it's the part of the game, set पिसहरू part of the game भइसक्यो, मोस्ट इन्फ्लुएन्सियल मोमेन्ट्सहरू भइसक्यो यो होइन। अब त्यसमा आएर डिफेन्ड गर्ने कुरामा अब टिम्बरले हानिदियो, त्योभन्दा अगाडि विलियम सलिबाले हानिदियो होइन, यता own goal I think flick गरेर त I think रिस जेम्सले दह्रो सेलिब्रेट गराएको थियो होइन त्यो गोल होइन। So end of the day तिनवटा गोल तिनवटा सेट पिसमा, बट त्योभन्दा बाहिरको गेम पनि specially for Chelsea I think it was very dull होइन। कोल पाल्मर युज उसको पर्फर्मेन्स अहिले कोल्ड परिरहेको छ, वास्तवमा भन्नुपर्दा is not hot anymore होइन, उसको पर्फर्मेन्स नै कोल्ड छ। सो मैले मेरो स्ट्यान्स एकदम क्लियर राख्छु, I don't think Chelsea will finish top four होइन, मलाई त्यो लाग्छ। Let me know तपाईँहरूलाई के लाग्छ, किन भन्दाखेरि मेरो विचारमा चाहिँ यो चेल्सी टिम टप फोर चाहिँ फिनिस गर्नेवाला छैन, considering the fixtures, considering their run in the form, अहिलेको फर्म जुन चलिरहेको छ, there is no way यो केटाहरू चाहिँ टप फोर फिनिस गर्नेवाला छ।